पहिलो कुरा त मेरो छोराछोरी मैले कसरी सुधार्नुपर्छ, मेरो छोराछोरी राम्रो बनाउनु पर्छ भनेर कुनै पनि आमा बुवाले नराम्रो बनाउनु पर्छ भन्दैन, तर पनि त्यो हुँदाहुँदै पनि चासो नदिइसकेपछि बिग्रिन्छ नि। अलिक ख्याल गर्यो, साँझ पख कति बजे स्कुल गयो, गइसकेपछि स्कुलबाट कति बेर आयो आएन, बाटोमा गयो कि गएन, सरहरूलाई सोधेपछि त थाहा हुन्छ हाजिर लगायो कि लगाएन, यति मात्रै ख्याल गरे नि पुग्छ। त्यसपछि साँझ पख ऊ तपाईँको घाम डुबिसकेपछि घरबाट निक्लिँदैछ कि घाम डुबिसकेपछि घरमा आउँछ कि, पहिला कुरा यो ख्याल गर्नु पर्यो। साँझ जो घरबाट बच्चा बच्ची निक्लिन थाल्यो भने त्यो बिग्रिँदैछ भन्ने कुरा बुझ्नु पर्यो। साँझ पख त घरबाट सुत्न आउने हो नि त घर। त्यस कारणले यो कुरा बुझ्नु पर्यो। कतिपय त्यस्ता छन्, अब पढ्न लगाउनु भयो तपाईँहरूले, जसरी पढ्न स्कुल छोडेका थिए तिनलाई पठाउनु भयो, त्यसका लागि तपाईँहरूलाई नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। तर अर्को कुरा अझ पनि बिग्रेका छन्, तिनी मान्दैनन्, कुलतमा लागेका छन् भन्ने कुरा, त्यसलाई पहिलो कुरा त के हो त भन्दा मनबाट त्यसलाई कन्भिन्स गर्नु पर्यो। त्यसलाई गाली गरेर भन्दा पनि तेरो जीवनको कुरा हो, तैँले भोलि यस्तो काम गरेको भने तँलाई नै दुःख हुन्छ, यस्तो हुन्छ भनेर त्यस्ता खालका त्यो खालका अब एउटा खालको मनोपरामर्शका क्लासहरू चाहिन्छ भने पनि हामीसँग राजापुर नगरपालिकामा मनोपरामर्शकर्ताहरू हुनुहुन्छ। तपाईँहरूले फल्ना फल्ना यस्तो छन् भन्ने या तपाईँहरूले त्यो लिस्ट दिनुभयो भने उहाँहरूलाई हामीले पठाइदिन सक्छौँ। यदि त्यो पनि भएन, तपाईँहरूले नै हामी हुइँ लगेर जान्छौँ भन्नुभयो, पालिकामा पनि हाम्रो त्यहाँ शाखा नै छ। त्यसपछि हाम्रो स्वास्थ्य कार्यालयहरूमा पनि लगभग तपाईँको एउटा स्वास्थ्य कार्यालयमा एकजना अनिवार्य तालिम लिनुभएको छ। त्यसपछि तपाईँको अब यही संस्थामै काम गर्ने मध्येकै अब तालिम लिएको सङ्गीता बहिनी आफै यहीँ पनि यहीँ हुनुहुन्छ। त्यसकारण यस्ता खालका कार्यक्रम त्यस्तो खालका मान्छे छन् भने उनलाई तपाईँको मानसिक रूपमै तपाईँको यो मैले गलत गर्दैछु, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भनेर उसलाई मानसिक रूपमा तयार गर्नुभयो भने बल्ल ऊ चाहिँ तपाईँको हुँदैन। नत्र भने मानसिक रूपमै तयार भएन भने त तपाईँको उसले गर्छ। यहीँ हाम्रो समाजमा देख्दैनौँ, दिनभरि तपाईँको काम पनि गर्दैन, त्यसपछि जाँड खाएर आउँछ, बिहा साँझ पख श्रीमती कुट्छ, अनि त्यसपछि गाउँ समाजका मान्छे भन्यो भने होइन आज मात्र खान्छु भोलिबाट छोडिदिन्छु भन्छ। तर मनैबाट त ऊ छोड्या हुन्न, एकछिनका लागि गाली खानका लागि बेलामा अलिकति म त छोडिहालेँ भन्छ, फेरि साँझ खाएर आएर श्रीमती कुट्छ, छोराछोरी कुट्छ, अनि घरबार बिग्रिन्छ नि त। त्यही भएर मनैबाट त्यस्तो खालको वातावरण बनाउने खालबाट त्यस्तो छ भने त्यस्तै तपाईँहरूकै कुनै तपाईँहरूकै श्रीमानहरू हुनुहुन्छ भने पनि त्यस्ता खालकालाई तपाईँको क्लास दिने व्यवस्था छ, पालिकाले त्यो पनि गरेको छ। त्यसकारण त्यस्ता खालका मान्छेहरूलाई तपाईँको हामीले सम्झाउने त्यो खालको वातावरण बनाउनेका लागि तपाईँ हामी सबै लाग्यौँ भने बन्छ। त्यस्ता खालका कोही छन् भने भन्नु होला, लिस्ट दिनु होला, त्यस्तालाई सम्झाउनका लागि हामी मान्छे।